दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, केही सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट बक्समा गई सुझाव झार्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी च्यानलसँग जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राज संस्था समर्थकले काठमाडौँको नारायण हिटी दरबार संग्रहालय अगाडि आज प्रदर्शन गरेका छन्। नारायण हिटी गेटैमा राजावादीहरूले प्रदर्शन गरेका हुन्। मुलुकमा हिन्दू राष्ट्रसहितको राजसंस्था पुनः स्थापनाको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डासहित प्रदर्शनमा सहभागीले राज संस्थाको पक्षमा नारा लगाएका हुन्। उनीहरूले मुलुकलाई अघि बढाउन हिन्दू राष्ट्रसहितको राजसंस्था अनिवार्य भएको माग राखेका थिए। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेको हो। सामाखुसीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायण हिटीतर्फ प्रवेश गरेका हुन्। नारायण हिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले बताएका छन्। काठमाडौँको सामाखुसीबाट उनीहरूले दरबार मार्गसम्म प्रदर्शन गरेका हुन् भने उनीहरूले नारायण हिटी दरबार अगाडि राजा राजतन्त्रकालीन राष्ट्रिय गान पनि गाएका हुन्। उनीहरूले नारायण हिटी संग्रहालयमा राखिएको श्रीपेच लगेर राजालाई लगाउने समेत चेतावनी दिएका छन्। दर्शकवृन्द, यता भने भूमि अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको संकेत देखिएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि अध्यादेश फिर्ता नलिए बाँकी 5 अध्यादेशको पनि विपक्षमा मतदान गर्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सरकारले अहिले वार्ता र संवादलाई महत्व नदिएको बताएका छन्। उनले भने सरकारले भूमि अध्यादेश फिर्ता लिए हुन्छौँ, यो त हाम्रो इज्जतको सवाल भयो, जसरी भए पनि खरिद बिक्री गरेर भए पनि पारित गर्छौँ भनेर लागे पनि हामी बाँकी 5 अध्यादेशको पनि विरुद्धमा मतदान गर्छौँ। उनले भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा नभएकाले आफूहरूले विपक्षमा मतदान गर्ने निर्णय गरेको बताएका छन्। उनले सरकारले अध्यादेश फिर्ता नलिए केन्द्रीय समितिको बैठकबाट समर्थन फिर्ता लिन सक्ने संकेत गरेका छन्। उनले भन्छन्, भोलिदेखि पार्टीको बैठक जारी छ, त्यो बैठकले अध्यादेश सरकारसँगको समीप्यताको विषयमा पनि निर्णय गर्छौं। सरकारले अध्यादेश पारित गराउनका लागि अनेक विकल्प खोज्दैछ भनेर सत्तारूढ दलका नेताहरूले भनेको सुनेका छौँ। यो फिर्ता नलिएर पारित गरे हामी जनआन्दोलनमा जान बाध्य हुनेछौँ भन्दै उनले यस्तो संकेत देखाएका छन्। यसैबीच दर्शकवृन्द, अध्यादेश संसदबाट पारित हुने सरकारका प्रवक्ताको दावी रहेको छ, तर कसरी भन्ने यति बेला सबैको चासोको विषय बनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले सदनमा प्रस्तुत गरेका अध्यादेश पारित हुने दावी गरेका छन्। पोखरामा रहेको हिमालय आँखा अस्पतालको 32औं वार्षिक उत्सवको शनिबार उद्घाटन गर्दै उनले सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित गर्नुपर्ने बताए। सरकारका प्रवक्ता समेत रहेका उनले अध्यादेश पारित हुने बताए पनि राष्ट्रिय सभामा गणित नपुगेर निर्णयार्थ पेश नगरिएको अध्यादेश पारित कसरी गर्ने भन्ने विषयमा भने केही बताएनन्। सञ्चार मन्त्री गुरुङले के भन्दा जनता खुसी हुन्छन् भनेर होइन, जनता के काम गर्दा खुसी हुन्छन् भनेर सोच्नुपर्ने बताए। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, शिक्षा क्षेत्र त्यस्तै छ, अस्तव्यस्तताभित्र सुधार कसरी गर्न सकिन्छ भनेर अध्यादेश ल्याएको हो। उनले भने सुशासन बिना देशको विकास नहुने भएकाले सुशासन प्रवर्धनका लागि समेत अध्यादेशले सहयोग पुग्ने उनको विश्वास रहेको थियो। संसद चलिरहेकै बेलामै अध्यादेश ल्याउन नपाइने भएकाले नै सरकारले संसद सुरु हुनुभन्दा अगाडि ल्याएकाले संसद छलेर अध्यादेश ल्याइएको भनेर चर्चा गर्नु आवश्यक नरहेको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता ओडा अध्यक्षका प्रत्याशी सहित काङ्ग्रेसका 100 भन्दा बढी नेता तथा कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। स्थानीय निर्वाचन 2079मा सिराहाको औराही नगरपालिका 4मा नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्षका प्रत्याशी गंगाराम यादव सहित 100 भन्दा बढी नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा औराही 4 इटाटारमा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका हुन्। गत स्थानीय निर्वाचनमा 4 नम्बर वडा माओवादी केन्द्रले जितेको थियो भने कांग्रेस दोस्रो भएको थियो। माओवादी केन्द्र प्रवेश गरेका यादवले निर्वाचनमा 525 मत प्राप्त गरेका थिए। 4 नम्बर वडा यादव समुदायको बहुल्यता भएको बस्तीमा पर्दछ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग गर्ने बताएका छन्। लामो समय अलपत्र परेको हुलाकी मार्ग अघि बढाउन आफूले 73मा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुचारू गरेपछि योजना अगाडि बढेको उनले बताएका छन्। दर्शकवृन्द, सत्तारूढ दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको कार्यदल बैठकले संसदलाई सरकारका तर्फबाट उपलब्ध गराउनु पर्ने विधेयकहरू उपलब्ध गराउने निर्णय गरेको छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संविधान कार्यान्वयनसँग जोडिएका ऐन र प्रचलित कानूनलाई समय अनुकूल बनाउन विधेयक संसद लैजाने विषयमा हिजोको बैठकमा छलफल भएको बताए। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजनैतिक दल सम्बन्धी ऐन 73को दफा 33 सम्बन्धी व्यवस्था लामो समयदेखि निष्क्रिय रहेकाले त्यसलाई जगाउन विधेयक अगाडि बढाउन खोजिएको बताए। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले एमाले विभाजन गर्ने उद्देश्यका साथ 2078 साल भदौ 2 गते राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो। केन्द्रीय समिति वा संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 20% भए पार्टी विभाजन गर्न प्रावधान राखेर ल्याइएको अध्यादेशको सहारामा नेकपा एमाले विभाजित भई माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी गठन भएको थियो। त्यसपछि मन्त्री परिषदको सिफारिसमा 2078 साल असोज 11 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश खारेज गराएकी थिइन्। अध्यादेश खारेजपछि ऐनमा साबिकै व्यवस्था राख्न पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 साल माघ 18 गते संसदमा विधेयक दर्ता गरेको थियो। तर प्रचण्ड नेतृत्वकै सरकारका पालामा अध्यादेश ल्याउने ढोका खुला गर्नका लागि तत्कालीन गृहमन्त्री रवि लामिछानेले विधेयक संसदबाट फिर्ता लिएका थिए। अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवा मिलेर एकीकृत समाजवादीलाई नै विभाजन गर्ने लक्ष्यका साथ कानून संशोधन गर्न अघि बढेका छन्। अध्यादेश स्वीकृतिका लागि राष्ट्रिय सभामा बहुमत जुटाउन नसकिरहेको सरकारले राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाएर साना दललाई दबावमा राख्ने रणनीति समेत बनाएको देखिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न विधेयक अघि बढाउने तयारीमा रहेको छ। दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले चाहेमा छुट्टै राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था रहेको छ। त्यो प्रावधानलाई संशोधन गरेर केन्द्रीय समिति र संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% भए पनि पार्टी विभाजन गर्न सकिने प्रावधान राख्ने गरी संशोधन गर्न खोजिएको छ। तर त्यसरी विभाजित भएर बनेको नयाँ दल त्यही संसदको कार्यकालभर अर्को कुनै राजनीतिक दलसँग एकीकरण भने गर्न नपाउने व्यवस्था थप्न खोजिएको छ। सरकारले हिउँदे अधिवेशन सुरु भएका दिन गएको माघ 18 गते संसदमा दर्ता गराएका 6वटै अध्यादेश दुवै सदनबाट स्वीकृत गर्ने प्रक्रिया अघि बढाएको छैन। राष्ट्रिय सभामा कांग्रेस र एमालेको मात्रै बहुमत नभएको र सरकारले समर्थन दिएको उपेन्द्र राई यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त अघि सारेकाले सरकार नैतिक संकटमा परेको छ भने प्रतिनिधि सभाको बैठक फाल्गुन 21 गते बुधबार बस्ने भएको छ। दर्शकवृन्द, यता इजरायल र हमास बीच पहिलो चरणको युद्ध विराम आजबाट समापन हुँदैछ भने विपिन जोशीको अवस्थाको बारे भने परराष्ट्र मन्त्री नै बेखबर रहेकी छन्। इजरायल र हमास समूहबीच भएको पहिलो चरणको युद्ध विराम सम्झौता आजबाट समाप्त हुँदैछ। अहिलेसम्म पनि नेपाली युवा विपिन जोशीको अवस्था भने अज्ञात नै रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले सार्वजनिक रूपमै विपिन जोशीको पछिल्लो अवस्थाबारे आफूहरूलाई कुनै जानकारी नै नरहेको बताएकी छन् भने यद्यपि जोशीको रिहाईको लागि पहल भने जारी राखेको उनको भनाइरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा समेत मन्त्री राणाले विपिनको रिहाईका लागि जोरदार आवाज उठाउँदै आएकी छन्। परिवारका सदस्यहरू अहिले पनि विपिनको सकुशल रिहाईको लागि मन्त्रालयसँग याचना गरिरहेका छन्। मन्त्री राणाले समेत विपिनको रिहाई हुने विश्वास दिलाउँदै आएकी थिइन् भने हिजो शुक्रबार जेनेभाको एउटा कार्यक्रममा सहभागी भएर फर्किएकी मन्त्री राणाले एयरपोर्टमै विपिनको पछिल्लो अवस्थाबारे भने आफूलाई जानकारी नभएको स्पष्ट पारेकी छन्। यसले भने परिवारजनमा अझै पीडा थपिएको छ।
र दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सरकारले गलत नियत र मनसाय राखेर अध्यादेश ल्याएको आरोप लगाएका छन्। सरकारले ल्याएको विभिन्न अध्यादेशको सन्दर्भमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको दलका नेताहरूसँगको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले पञ्चायतकालीनदेखि अहिलेका अपराधीहरूसँग कुरा मिलाएर सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। उनले उक्त अध्यादेश पास गर्न हुँदैन भन्ने माओवादीको निष्कर्ष रहेको पनि सुनाएका छन्। संसदीय प्रणाली अवलम्ब गर्ने देशको सरकारले अध्यादेश ल्याउन नमिल्ने उनको भनाइ समेत रहेको छ। नेपालको संविधानको धारा 114 मा अपवादको रूपमा अध्यादेश सम्बन्धी व्यवस्था राखिएको उनले सुनाएका छन्। सो अध्यादेश सम्बन्धी व्यवस्थाको दुरुपयोग भइरहेको पनि उनको भनाइ रहेको छ। यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको आरोप लगाएका छन्। नेपाल राष्ट्रिय होटल व्यवसायी संघको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले भने, कहिलेकाहीँ यो सरकारको आयु कहिले होला भनेर हल्ला चलाउने गरिन्छ। एक एक महिनामा एउटा एउटा हल्ला चलाउने गरिन्छ। अब सरकारको आयु सकियो भन्ने कुरा गरिन्छ। त्यो हल्ला नेपालमा अस्थिरतामा रम्न चाहनेको सपना मात्र हो, उनले बताएका छन्। महासचिव पोखरेलले सरकारले निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली काङ्ग्रेसबीचको सहकार्य निरन्तर रहने दावी समेत गरेका छन्। अहिलेको दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै उनले राजनीतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको उल्लेख गरेका छन्। भविष्यमा जनताले मन पराएको पार्टी सरकार र अर्को ठूलो पार्टी प्रमुख प्रतिपक्षमा जानुपर्ने उनको भनाइरहेको छ। उनले अहिले ल्याउन थालिएका 6वटा अध्यादेश मुलुकको व्यावसायिक वातावरण सुशासन कायम गर्ने कुरामा केन्द्रित रहेको बताए। मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकार गम्भीर रहेको भन्दै महासचिव पोखरेलले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्नका लागि योजनाबद्ध पहल भइरहेको समेत बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले मधेसवादी दलहरू बहुरूपिया भएको आरोप लगाएका छन्। माओवादीको जागरण अभियानका क्रममा सिरहामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। मधेसी दलहरूले मधेसलाई सधैँ प्रयोग गर्दै सत्तामा गएर मोजमस्ती गर्ने काम मात्र गरेको उनको आरोप रहेको छ। मधेसका लागि राजनीति गर्छु भन्ने यहाँका दलहरू बहुरूपिया हुन्। उनले भने, यहाँका जनतालाई सधैँ प्रयोग गरेर उनीहरूले मोज मस्ती गरे। नेपालमा राजनीतिक परिवर्तनमा मधेसवादी दलहरूको योगदान भए पनि प्राप्त उपलब्धिको लालन पालन गर्ने सामर्थ्य भने उनीहरूको नरहेको उनको दावी रहेको थियो। यो काम माओवादीबाटै सम्भव भएकाले आफूले माओवादीको अभियानलाई समर्थन गरेको पनि उनले बताएका छन्। यता पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकलाई पार्टीहरूले दुरुपयोग गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूलाई पुराना पार्टीहरूले दुरुपयोग मात्रै गरेको बताएकी छन्। शनिबार सुनसरीको रामधुनीमा पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै श्रेष्ठले अहिलेको शैक्षिक नतिजा पार्टीले शिक्षकको दुरुपयोग गरेर आएको उल्लेख गरेकी हुन्। शिक्षक जस्तो सम्मानित पेसालाई राजनीतिक रूपमा दुरुपयोग मात्रै गरियो। उनले भनिन्, त्यो शिक्षण पेसालाई दलीय राजनीतिक मुक्त नबनाउँदासम्म केही हुनेवाला छैन। सांसद श्रेष्ठले तालाबन्दीले विद्यालयमा पढ्ने वातावरणको सिर्जना नभएको उल्लेख गरिन्। व्यावहारिक शिक्षाको आवश्यकता उल्लेख श्रेष्ठले दक्ष जनशक्ति बनाउन आवश्यक रहेको समेत बताएकी छन्। श्रेष्ठ पार्टीले जिल्लामा आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी समेत भएकी छन्।
र यता भने
माओवादी जसपा रासपा सहितका साना दल अवसरवादी भएको बादलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले साना दलले राजनीतिक अस्थिरता अन्त्य गर्न नसक्ने बताएका छन्। एमाले मोरङको 10औं जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले साना दलहरू अवसरवादी पार्टी भएको दावी गरेका छन्। माओवादी केन्द्र जसपा रासपा सहित साना दलको नाम लिएर साना दल अवसरवादी भएको उनले बताएका छन्। विभेद, अस्थिरता, असमानता र सामाजिक विभेदको अन्त्य समाजवादले मात्र गर्न सक्ने उल्लेख गर्दै उनले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्नेमा जोड दिएका छन्। उनले पछिल्लो समय संसारभर राजनीतिक अस्थिरता र आर्थिक असमानता रहेको पनि बताएका छन्। यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले आफ्नो पार्टीले भारत र चीनबीचमा सन्तुलनका साथ सम्बन्ध अघि बढाउन चाहेको बताएका छन्। नेकपा एमाले मोरङको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै ग्यावालीले भारत र चीनसँग जोडिएर विकासको काम गर्न चाहेको बताएका हुन्। हाम्रो कुनै देशप्रति भैरभाव राखेको छैन। उनले भने, हामी चीन पक्ष वा भारतीय पक्ष होइनौँ। यस्तै ग्यावालीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भएको विवादित छलफललाई स्वाभिमान देशहरूले सकारात्मक लिन सकिने पनि बताएका छन् भने ग्यावालीले उनले शक्ति राष्ट्रहरू कति निर्मम हुँदा रहेछन् र त्यसबाट साना देशहरू कसरी पिल्सिएका छन् भन्ने त्यो छलफलले पुष्टि गरेको समेत उनले बताएका छन्। उनले नेकपा माओवादीप्रति लक्षित गर्दै उनले सबै मिलेर राखेको कोशी प्रदेशको विषयलाई लिएर नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जातीय र राजनीतिक गरी हिंसा भड्काउन खोजेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, यता धनुषामा श्रीमानले श्रीमतीको हत्या गरी शव घरमै गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मी निया गाउँपालिका 7 का एक पुरुषले श्रीमतीलाई हत्या गरेर घरमै गाडेको अवस्थामा शव फेला परेको छ। स्थानीय हरिराम यादवकी 30 वर्षीय श्रीमती अञ्जली देवी यादवको शव घरमै गाडेको अवस्थामा फेला परेको हो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले अञ्जलीको शव उत्खनन गरी पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल पठाएको जानकारी दिएका छन् भने उनका अनुसार अञ्जलीलाई उनकै श्रीमान हरेरामले हत्या गरेको खुलेको छ। हरेराम 10 वर्षीय छोरीलाई लिएर फरार भएका छन् भने हरेरामले श्रीमतीको हत्या कहिले गरेको खुलेको छैन। घरमा गाडेको शव गन्हाउन थालेपछि स्थानीयले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि घटनास्थलमा प्रहरी पुगेर शव उत्खनन गरेको बुझिएको छ। यता सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकामा 2.5 महिनादेखि आर्थिक गतिविधि ठप्प भएको छ। काठमाडौँ महानगरमाथि सिंहदरबारको नाकाबन्दी देखिएको छ। काठमाडौँ महानगरपालिकाका करिब 3500 कर्मचारीको तलब समेत 2.5 महिनादेखि रोकिएको छ। सकिएका कामको करिब 70 करोड भुक्तानी समेत हुन सकेको छैन। काठमाडौँ महानगरपालिकामा 4 पुसदेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्। तैपनि सरकारले गत सोमबार मन्त्रिपरिषद बैठकबाट 78 जना सहसचिवको सरुवा गर्दा महानगरपालिकामा प्रशासकीय अधिकृत पठाएर सरकारको पछिल्लो कदमप्रति मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने तागतमा देश डुबाउन नभनेका छन्। देश नडुबाउन भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकतमा देशलाई नै नडुबाउनुहोला। मेयरका प्रमुख प्रशासकीय सचिव भूपदेव शाहका अनुसार 2.5 महिनादेखि महानगरपालिकाका सबै आर्थिक गतिविधि ठप्प रहेका छन् भने सरकारले महानगरपालिकालाई नियोजित रूपमा असफल बनाउन खोजेको छ। कर्मचारीले तलब नपाउँदा दैनिकी चलाउन समस्या भइरहेको छ। यही सन्दर्भमा महानगरपालिकाको अभिभावकको रूपमा मेयरज्यूले यो विषय उठाउनु भएको हो। उनी भन्छन्, केन्द्रीय सरकारले चरम गैर जिम्मेवारीपन देखिएको छ। देशको केन्द्र नै ठप्प हुने अवस्थामा छ। सरकारलाई चाबी बुझाउने अवस्थामा महानगरपालिका रहेको छ। प्रशासकीय अधिकृत रहेका सरोज गुरुगाईले काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया नै पूरा नगरी स्वीकृत गरेर बदमासी गरेको भन्दै महानगरले नै गत 5 पुसमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यसयता उनलाई काममा लगाइएको छैन। महानगरले पत्र लेख्दै संघीय सरकारमा नयाँ प्रशासकीय अधिकृत मागेको थियो, तर पाइरहेको छैन। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेस शीर्ष नेताको बैठकमा दुवै महामन्त्री बिना बैठक चलेको हो। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा वर्तमान कार्य समितिका दुवै महामन्त्री अनुपस्थित भएका हुन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढिया नीलकण्ठमा बसेको बैठकमा महामन्त्री उदय गगन थापा र विश्व प्रकाश शर्मा अनुपस्थित भएका हुन्। उनीहरूले राजधानी बाहिर भएकाले बैठकमा सहभागी नभएको बताए। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभल शुक्रबारको निराशा व्याख्या र वास्तविकता सेननका वक्ता रहेका थापा कार्यक्रम सकेपछि हवाई मार्गबाट काठमाडौँ आउने र बैठकमा सहभागी हुने तालिका रहेको थियो, तर खराब मौसमका कारण जहाज उड्न नसक्दा उनी स्थल मार्गबाट काठमाडौँ प्रस्थान गरेका छन् भने यसअघि बिहिबार उनी पोखरामै भएको लोकतान्त्रिक उद्योग वाणिज्य संघ गण्डकी प्रदेशको तेस्रो स्थापना दिवसमा सहभागी भएका थिए। अर्का महामन्त्री शर्मा गृह जिल्ला झापामा रहेका छन्। शर्माले फाल्गुन 23मा मात्रै काठमाडौँ आउने बताएका थिए भने अध्यादेश संसदमा दर्ता भएका विधेयक भातृ संस्थाको अधिवेशन लगायतमा छलफल गर्न सभापति देउवाले शीर्ष नेताको बैठक बोलाएका थिए।
दर्शकवृन्द, यसैबीच यता पार्टीको हिसाबमा मिनबहादुरको दानले एमाले धनी भएको छ भने व्यापारीको काङ्ग्रेस ऋणमा परेको छ। माओवादीलाई भने चन्दाले पत्याएनन्। देश गरिब भए पनि जनता धनी हुने देश हो नेपाल। अझ जनता भन्दा पनि नेता धनी हुने देश नेपाल। नेपालमा शासकहरू माथि हरेक पटक उठ्ने प्रश्न हो, चप्पल पड्काएको फलानो आलिशान बङ्गलाको मालिक कसरी भयो? चुनाव लड्न पैसा कहाँबाट आउँछ? करोड खर्च गरेर चुनाव लडेपछि भ्रष्टाचार नगरी के गर्छ लगायत। तर तिनै धनी नेताका पार्टी भने घाटामा चलिरहेका छन्। आर्थिक वर्ष 80-81 को लेखा परीक्षण प्रतिवेदन हेर्दा संसदमा प्रतिनिधित्व गर्ने एमाले मात्र नाफामा रहँदा सबै पार्टी घाटामा रहेका छन्। नेकपा एमाले सत्तामा रहेको एमाले देशकै सबैभन्दा धनी पार्टी बनेको छ। आम्दानी 14 करोड 79 लाख 5,800, खर्च 7 करोड 50 लाख 38,003, बचत 7 करोड 28 लाख 67,805। यो बीचमा एमाले पार्टी कार्यालयको भवन निर्माण गर्ने भन्दै साधारण सदस्यहरूबाट 100 रुपियाँ तथा ठूला नेताहरूले गच्छे अनुसारको सहयोग गरेका थिए। लेखा परीक्षण प्रतिवेदनमा विशेष सहयोग शीर्षकमा एमालेको खातामा 6 करोड 22 लाख रुपियाँ जम्मा भएको देखिन्छ। अर्थात् व्यवसायी मिनबहादुर गुरुङले जग्गादान निर्णय गरेपछि एमाले नाफामा गएको देखिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो उद्देश्य राखेर अध्यादेश ल्याए होलान् भन्ने कुराको अनुमान गर्न नसकिने बताएका छन्। हिजो शुक्रबार अध्यादेशबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपा नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीको पृष्ठभूमि नै खराब रहेको बताएका हुन्। ओलीले अघिल्लो पटक प्रधानमन्त्री रहेको बेलामा अदालतको आदेश समेतलाई व्यवस्था गरेर दोस्रो पटक पनि संसद विघटन गरेको बताएका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई संविधान र कानून मिच्ने उदासको संज्ञा दिएका छन्। उनले प्रधानमन्त्री ओलीले संविधान र कानून मिच्दा आफूप्रति गौरव बोध गर्ने गरेको टिप्पणी गरेका छन्। कानूनको सम्मान गरिएन भने त्यसले देशको विधिको शासनमाथि प्रहार गर्छ। अहिलेका हाम्रा प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उदास हुनुहुन्छ, त्यो गर्ने कुराप्रति गौरवबोध गर्नुहुन्छ। उहाँलाई संविधान कानून विधिसँग मतलब छैन भन्दै माधव कुमार नेपालले ओली लक्षित यस्तो बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने तयारी गरिरहँदा प्राधिकरणले 6 महिनामै 11 अर्ब नाफा कमाएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81-82 को पहिलो 6 महिनामै 11 अर्ब 36 करोड नाफा गरेको खुलेको छ। प्राधिकरणका अनुसार साउनदेखि पुस मसान्तसम्मको अवधिमा प्राधिकरणले विगत वर्षहरूको भन्दा उल्लेख नाफा गरेको हो। प्राधिकरणले 6 महिनामा विद्युत बिक्री, ब्याज तथा अन्यबाट जम्मा 70 अर्ब 44 करोड रुपियाँ आम्दानी गर्दा खर्च भने 59 अर्ब 8 करोड रुपियाँ भएको छ। प्राधिकरण आर्थिक वर्ष 73-74 देखि निरन्तर नाफामा रहेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएर आएदेखि लोड सेडिङ हट्नुका साथै संस्था नाफामा जान लागेको हो। अब 72-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट निरन्तर नाफामा रहेको छ। गत वर्ष 14 अर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेको प्राधिकरणले यस वर्षको आधा अवधिमै 11 अर्ब नाफा सुरक्षित गरेको छ। प्राधिकरणले राम्रा आर्थिक उपलब्धि हासिल गरिरहँदा भने सरकार भने उनलाई हटाउने उपायको खोजीमा रहिरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्तिका लागि सुशासन तथा जनताको सामाजिक र आर्थिक अधिकारको प्रयोग आवश्यक पर्ने ओलाएका छन्। अहिले भएको विकासबाट आफूहरू सन्तुष्ट नभएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। महान्यायाधीश वक्ताको कार्यालयद्वारा हिजो आयोजित डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको हिजो अस्ति बिहिबार होटल लेमन ट्रीमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले भनेका थिए, अहिले विकास भएको छ, तर अहिले भएको विकासमा हामी सन्तुष्ट छैनौँ। कुनै पनि व्यतिथिबाट हामी सुशासन र समृद्ध प्राप्ति गर्न सक्दैनौँ। जनतालाई हरेक हिसाबले जैविक र आधारभूत अधिकार सम्पन्न बनाउन हामी अझ अगाडि बढ्न चाहन्छौँ। हामी पूर्ण लोकतन्त्र चाहन्छौँ। हाम्रा सबै सामाजिक प्रवर्धनहरूले मानवीय सुख र सहज आपूर्तिको परिपाटी बसाउनुपर्छ।
देशलाई पछौटेपनबाट अगाडि बनाउने प्रयासलाई हामी सफल बनाएर छाड्नेछौँ। सो क्रममा उनले सामाजिक मर्यादाहरू ध्वस्त बनाएर घृणाको राजनीति फैलाउने र परिवारकै बीचमा पनि अविश्वास पैदा गर्ने जनता जस्ता कामहरू नियन्त्रण गरिने धारणा प्रधानमन्त्री ओलीले राखेका थिए भने मानवीय सुख र समृद्धिका लागि डिजिटल प्रविधिको प्रयोग हुनुपर्ने भएकाले अधिकारको प्रयोगका नाममा समाजलाई विकृत बनाउने छाडातन्त्रलाई रोक्न कानुन ल्याइएको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्।